डोको चाहिँ त्यो दाउरा बोक्नका लागि लानुभयो। भत्किसकेर घाँसै बोक्न नहुने भएको छ। सो हेलो फ्रेन्ड्स, नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला। अल my friends, म पनि सन्चै छु। अनि आज पनि म बारीमा आएको छु अल my friends, तर घाँस काट्न होइन। हिजो चाहिँ हाम्रो यतिको मकै चाहिँ सबै गोडिसकियो। सो यतातिर चाहिँ घाँस थुपारेको थियो मम्मीले हिजो। सो अल my friends, यतातिर छ होइन मासतिर, सो त्यही लिन आएको छु। हजुरहरूले आजको भिडियो हेर्दै गर्नु होला अल my friends. अनि हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर म त्यो के भन्छ अरे अमिलो खाँदैछु। अघि आउँदा आउँदा ठुल्यामाले दिनुभएको थियो। सो अल my friends, खाँदैछु, धेरै नै मिठो छ। यु उता पनि म घाँस हेरेर आउँछु अल my friends होइन। हामीले घाँस चाहिँ हिजो नै काटिसकेको थियो, अनि त्यही भएर चाहिँ बटुल्न आएको, तर रहेन रहेछ। पानी पर्न लागिसक्यो अल my friends. So म चाहिँ अब लिएर जाँदैछु घाँस। फ्रेन्ड्स, यतातिर चाहिँ अनि मेरो डोको छ, पुरानो डोको छ कि अल my friends होइन। त्यो नयाँ नयाँ डोको चाहिँ त्यो दाउरा बोक्नका लागि लानुभयो। हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर चाहिँ हाम्रो घाँस छ हिजो थुपारेर राखेको। हजुरहरूले अब चाहिँ म यसलाई चाहिँ डोकोमा हाल्नुपर्ने हुन्छ अनि हालेर लग्नुपर्ने हुन्छ अल my friends. केही बोलु अल my friends, यतातिर मैले चाहिँ हालेर नि बोकिसकेँ। हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ। अब तलपट्टि जानुपर्ने हुन्छ, फेरि एकै ठाउँमा छैन, ठाउँ ठाउँमा घाँस राखेको छ अल my friends. गाह्रो छ नि, यतातिर छ। ल अल my friends, देख्नुहोस् मैले बल्ल बल्ल राखेँ यतातिर। अल my friends देख्नुहोस्, यति भयो मेरो घाँस चाहिँ। अहिले त्यो घाँस चाहिँ लड्न पनि सक्छ नि त अल my friends. अब चाहिँ म यसलाई गोठमा लिएर जाँदैछु। अल my friends, हजुरहरूले देख्न सक्नुहुनेछ यो डोको चाहिँ अल my friends भन्नुहुन्छ भने यो डोको चाहिँ भत्किसकेर घाँसै बोक्न नहुने भएको छ। दुईवटा डोको चाहिँ त्यो दाउरा बोक्नका लागि लानु भइरहेछ, त्यही भएर म पुरानो डोको लिएर आएको। अल my friends, म हेर्दैछु यतातिर। फाइनली अल my friends, म गोठतिर आइसकेँ होइन। यतातिर भैँसी सुतेर बसेको रहेछ, त्यो पाडा उठेर बसेको रहेछ। आई प्रभु, डोको देख्ने शक्ति नै छैन है। यही त बोजू मे क्या गोठकै डोको हो कि भत्किसकेको डोको हो त आइसक्यो। नाउलो मात्रै लिएर घर जानुपर्ने हुन्छ। प्रभु कस्तो गर्मी। फ्रेन्ड्स, म चाहिँ गोठबाट पनि आइसकेँ घरतिर। हजुरहरूले देख्न सक्नुहुनेछ। अनि फ्रेन्ड्स, आज मेरो खाजामा रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ माम, बिहानको माम अनि यो अचार। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ 5-6 वटा पानीपुरी। सो अब चाहिँ म यसलाई खानेछु अल my friends, हजुरहरूले हेर्दै गर्नुहोला। हस्समै खाइदिएँ। अल my friends, हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ बिहानको माम चाहिँ यति बचेको थियो कि बासी माम, त्यही भएर म चाहिँ यो अचारसित खाँदैछु होइन।
अब चाहिँ मैले यतातिर जुठोबाट मस्काउनु पर्ने हुन्छ। अघि दाल बसालेको कुकर अनि मामको कुकर यतातिर हजुरहरूले देख्न सक्नुहुनेछ। घरमा बस्यो भने चाहिँ जहिले यस्तै काम गर्नुपर्छ। अल my friends, जुठाबाट मस्काउने बस्ने। My friends, म घरमा भाँडाकुँडा माझेर पनि यतातिर आइसकेँ बारीतिर। फेरि पनि हजुरहरूले के गर्न भन्नुहुन्छ होला भने यतातिर देख्नु सिस्नो टिप्न चिन्ता लिएर हजुरहरूले देख्न सक्नुहुनेछ। यता त सिस्नो रहेन रहेछ। अब फ्रेन्ड्स सिस्नो, सो फ्रेन्ड्स सिस्नो गुटेरी कसरी टिप्ने हो मलाई पनि थाहा छैन, त्यसको लागि छैन, तर मम्मीले टिप भनेपछि टिप्नु त पर्नेछ। यतातिर देख्नुहोस् हजुरहरूले, तर एउटा चाहिँ टिपेर लान्छु अलिकति। हजुरहरूले यतातिर देख्नुहोस् अब फ्रेन्ड्स सिस्नोको गति। अच्छा अचेलको सिस्नोमा चाहिँ अब फ्रेन्ड्स धेरै काँडा हुँदैन, हेर्नुहोस् हजुरहरूले। सिस्नो सबै किराले खाएको सिस्नो छ कि अब फ्रेन्ड्स होइन। यतातिर देख्नुहोस् हजुरहरूले, अत्ता देख्नुहोस्, यतातिर देख्नु। यस्तो सिस्नो चाहिँ कसले टिप्छ होला भन्दाखेरि म टिप्छु कि हजुर फ्रेन्ड्स होइन। तर यस्तो सिस्नो चाहिँ मलाई मन पर्दैन के। यति भयो हेर्नुहोस्, म ढुङ्गामा छु, यतातिर ढुङ्गामै नै छ कि सिस्नो चाहिँ। तर हेर्नुहोस् सिस्नोको गति चाहिँ कस्तो। म त फालिदिने हो यस्तो छ। यतातिर नै छ, यति धेरै भइसक्यो। ओहो तलतिर खसिसक्यो फ्रेन्ड्स, तलतिर। अरू फ्रेन्ड्स फाइनली मेरो यति भयो, हेर्नुहोस् हजुरहरूले। अब चाहिँ म लिएर जानेछु घरतिर। अरू फ्रेन्ड्स अब चाहिँ छैन। कस्तो टोकेको हो। सो अल my friends, मैले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यति चाहिँ मैले बनाएँ होइन सिस्नो। यतातिर मकै झाडीतिर I I हजुरहरूले देख्न सक्नुहुन्छ। यो सिस्नोले चाहिँ मलाई टोकिरहेछ, भरे यसलाई म पकाएर यस्तो मजाले खान्छु कि थाहा छैन। अल my friends हजुरहरूलाई होइन। अब आजको मेरो काम चाहिँ भनेको चाहिँ यस्तै नै हो, राति राति हजुरहरूले यतातिर पनि देख्न सक्नुहुनेछ। सो my friends, यहीँसम्म हजुरहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि चाहिँ thank you so much. हजुरहरूलाई चाहिँ दिलदेखि नै thank you, धन्यवाद। सबैजनाले माया गरिराख्नु भएको छ, thank you so much. अझै पनि त्योभन्दा पनि धेरै माया गर्नुहुन्छ भन्ने आशा गर्दछु। र आजको भिडियो चाहिँ नि एन्ड गर्न चाहन्छु my friends होइन। अब गएर माम तरकारी पकाउनु पर्ने हुन्छ नि त, अनि यो मम्मीलाई टिपिदिएको यो सिस्नो पनि पकाउनु पर्ने हुन्छ। सो my friends, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्छ अर्को भिडियोमा। Bye bye my friends.